नमस्कार, यहाँहरू सम्पूर्णलाई स्वागत छ मेरो युट्युब च्यानल प्रजिता दंगालमा। आज म तपाईहरुलाई घरमा नै बसेर कफीबाट चाहिँ तपाईको फेस प्याक कसरी तयार गर्न सक्नुहुन्छ, फेसियल कसरी गर्न सक्नुहुन्छ यसको बारेमा चाहिँ जानकारी गराउँदैछु। कफी हामीले चाहिँ खाँदै पिउँदै आएको कुरा हो हैन, कसैलाई मनपर्छ कसैलाई मन पर्दैन। डिप्रेसन हुनेले, मानसिक रोगी हुनेले कफीको सेवन नगर्नु पनि भनिन्छ, यसले झनै तनाव दिन्छ भनिन्छ हैन। र कफीमा चाहिँ एन्टिअक्सिडेन्ट प्रपर्टिज पनि हुन्छ, यसले हाम्रो स्किनको लागि एकदमै धेरै राम्रो काम गर्छ। र कफीमा के के कुरा मिसाएर के कसरी हामीले फेसियल तयार गर्न सक्छौँ, यसलाई म 3 स्टेपमा यहाँहरूसम्म देखाउँदैछु। म आफै चाहिँ यसमा ट्राई गरिरहेको छु, मेरो फेसमा ट्राई गरिरहेको छु। सो यहाँलाई म स्वागत गर्न चाहन्छु। मैले पस्किँदै आएको भिडियोहरू यहाँलाई कस्तो लाग्छ, म घरायसी तरिकाबाट चाहिँ सुन्दरतामा कसरी निखार ल्याउन सकिन्छ, हेल्थ तथा ब्युटीसँग रिलेटेड कुराकानी गर्ने गर्छु। कहिलेकाहीँ स्वास्थ्यसँग रिलेटेड कुराकानीमा मानसिक स्वास्थ्य पनि पर्ने गर्छ र जीवनमा कसरी अगाडि बढ्न सकिन्छ, म मोटिभेसनका भिडियोहरू पनि यहाँहरूसँग राख्दै आएको छु। यहाँलाई मेरो प्रस्तुति मन पर्यो भने मेरो च्यानललाई लाइक तथा सेयर गरिदिनु होला अनि मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, हार्दिक अनुरोध गर्न चाहन्छु। ओके, आज पनि म कफीबाट कसरी होम फेसियल गर्न सकिन्छ यहाँलाई म जानकारी गराउँदैछु। सबैभन्दा पहिला एउटा बल चाहिँ मैले लिएको छु, बटुका। यसमा म लगाउँदैछु, मैले लिएको छु कफी। कफीलाई म लगाउँदैछु, यहाँले हेर्नुहोला। र सबैभन्दा पहिले हामी क्लिन्जिङ तयार गर्नेछौँ। यसको लागि मैले कफी लिएको छु। कफी लगाउनुहोस्, तपाईँ पनि कति तयार गर्नुभएको छ त्यही अनुसार चाहिँ कफी लगाउनु होला। मैले एकजनाको लागि थोरै तयार गर्दैछु। र कफीमा चाहिँ यहाँले मिक्स गर्नुपर्ने हुन्छ लेमन। लेमन रहेको छ, कफीमा मिक्स गर्नुहोस् लेमनलाई। र यसरी चाहिँ यहाँले चाहिँ कफीमा लेमनलाई मिक्स गरेर चाहिँ यसको क्लिन्जिङ चाहिँ तयार गर्न सक्नुहुन्छ। ओके, कफीमा हामीले लेमन लगाएका छौँ र लेमन र कफीको यो मिश्रण जुन छ यहाँले हेर्न सक्नुहुन्छ, म मिक्स गरिरहेको छु। ओके, यो हाम्रो तयार भएको छ कफी र लेमनको मिश्रण। यसलाई चाहिँ म फेसियलको रूपमा चाहिँ एप्लाई गर्दैछु फेसमा। यो चाहिँ सबैभन्दा पहिला क्लिन्जिङ हामी गर्दैछौँ। यहाँले चाहिँ कफी जुन समस्या हुन्छ नि डार्क सर्कल, यस्तोमा तपाईँको कालोपन छ भने चाहिँ यसले तुरुन्त हटाउँछ है। यसको 6-7 दिनको प्रयोग गर्नुभयो भने चाहिँ यो जुन मैले यहाँलाई आज बताइरहेको छु यो प्रयोग गर्नुभयो भने चाहिँ एकदमै धेरै चाहिँ काम गर्छ। सो यसलाई हामी चाहिँ क्लिन्जिङ गर्नेछौँ। यसरी चाहिँ यहाँले क्लिन्जिङ गर्न सक्नुहुन्छ है। मैले भिडियो आफै खिचिरहेको छु, अलिकति अप्ठ्यारो पनि भइरहेको छ मलाई है। यसरी चाहिँ क्लिन्जिङ गर्नुहोला। यसले केही पनि नेगेटिभ साइड इफेक्ट गर्दैन है। यसलाई चाहिँ तपाईँले घरमै एकदमै सजिलो तरिकाले चाहिँ युज गर्न सक्नुहुन्छ। र यसरी तपाईँले 5 मिनटसम्म चाहिँ क्लिन्जिङ गर्न सक्नुहुन्छ। ओके, 5 मिनटसम्म यसरी तपाईँले चाहिँ क्लिन्जिङ गर्नुहोला। ओके, यसरी यहाँले क्लिन्जिङ गर्न सक्नुहुन्छ। 5 मिनटसम्म चाहिँ यसलाई क्लिन्जिङ गर्नुहोला। र यसरी चाहिँ क्लिन्जिङ गरिसकेपछि चाहिँ यहाँले यसलाई 5 मिनटपछि चाहिँ पखालेर चाहिँ तपाईँले अर्को जुन हाम्रो सेकेन्ड हुन्छ स्क्रब, त्यसलाई हामी तयार गर्नेछौँ। यसरी 5 मिनटसम्म क्लिन्जिङ गरेर चाहिँ यसलाई सफा पानीले पखाल्नु होला। कागती र चाहिँ तपाईँले केही पनि प्रयोग गर्नु पर्दैन, कागती र कफीबाट यहाँले क्लिन्जिङ चाहिँ तयार गर्न सक्नुहुन्छ। ओके, यसलाई हामीले वास गरिसकेका छौँ। यहाँले हेर्न सक्नुहुन्छ फर्स्ट स्टेपमै चाहिँ मेरो फेसमा केही चेन्जेसहरू यहाँले देख्न सक्नुहुन्छ। यहाँलाई म प्रत्यक्ष लाइभ देखाइरहेको छु है, र म आफ्नो भिडियो आफै तयार गरिरहेको छु यहाँलाई चाहिँ। ओके, यसरी चाहिँ हाम्रो फर्स्ट स्टेप कफीद्वारा चाहिँ क्लिन्जिङ हुन्छ है। यहाँले पनि घरमै चाहिँ गर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। यहाँ यस्तो मुनि हुने तपाईँको जुन डार्क सर्कलहरू हुन्छ यसले चाहिँ हटाउने काम पनि गर्छ है। 6-7 पटकको प्रयोगमा चाहिँ तपाईँको डार्क सर्कलहरू पनि हट्छ। यो गालामा जुन गिर्खाहरू आइरहेको हुन्छ नि त्यो पनि हट्छ। यसले एकैछिनमा चाहिँ काम गर्छ है। यहाँ हेर्न सक्नुहुन्छ, मैले हातमा पनि अलिकति लगाएको थिएँ, चेन्जेसहरू हेर्न सक्नुहुन्छ यहाँले। फेसमा पनि एकदमै धेरै राम्रो काम गर्छ। र सेकेन्ड हामी तयार गर्दैछौँ स्क्रब। स्क्रब कसरी तयार गर्ने त्यसको लागि म सबैभन्दा पहिले लिँदैछु अलिकति कफी। ओके, यहाँले लगाउनु पर्ने हुन्छ कफी। कफीमा हामी मिक्स गर्दैछौँ अलिकति चाहिँ यहाँको लागि मैले चाहिँ लिएको छु स्क्रबको लागि चिनी। अलिकति चिनी लगाउनुहोस्। चिनी र कफीको जुन मिश्रण हुन्छ, चिनी र कफीको मिश्रणलाई चाहिँ हामी अलिकति रहेको छ यहाँनिर कोकोनट ओइल, यसलाई मिक्स गर्नुहोला। यसरी चाहिँ यहाँले चिनी पनि हुनुपर्छ है, चिनीले चाहिँ स्क्रबको काम गर्छ हाम्रो फेसको लागि। यसमा अलिकति कोकोनट ओइल पनि मैले लगाएको छु र यसरी चिनी, कफी र कोकोनट ओइललाई चाहिँ हामीले मिक्स गरेका छौँ र यसरी तपाईँले स्क्रब तयार गर्न सक्नुहुन्छ एकदमै सजिलो तरिकाले। कफी फेसियल एकदमै धेरै राम्रो हुन्छ है, यो तपाईँले ट्राई गर्नुहोस्। एकचोटि ट्राई गरेपछि तपाईँ आफै वारै मलाई त यो कुरा थाहै रहेन रहेछ, यो एकदमै धेरै राम्रो रहेछ भन्नुहुन्छ। विशेष गरी हाम्रो महिला दिदीबहिनीहरू है र पुरुषहरूको लागि पनि एकदमै धेरै राम्रो हुन्छ। स्क्रब हाम्रो छालालाई एकदम धेरै आवश्यक हुन्छ। चिनीले हाम्रो छालामा स्क्रब गर्ने काम गर्छ, रौँ छिद्रहरू खोल्ने काम गर्छ र यसरी यहाँले यसलाई पनि चाहिँ अप्लाई गर्न सक्नुहुन्छ फेसमा। बिस्तारै बिस्तारै चाहिँ चिनी, हामीसँग कोकोनट ओइल रहेको छ, नरिवलको तेलले त एकदम धेरै राम्रो काम गर्छ है। र चाहिँ कोही तपाईँको साथी फेसियल गरिदिने खालको हुनुहुन्छ भने त अझ धेरै सजिलो तपाईँको लागि होइन। र यसरी चाहिँ यहाँले चाहिँ यसलाई पनि अप्लाई गर्नुहोला फेसमा। चिनी, त्यस्तै गरेर कोकोनट ओइल अनि हामीले कफी, यो तिनवटाको मिश्रणलाई चाहिँ लगाएका छौँ। र यसरी तपाईँले आफ्नो फेसमा चाहिँ 5 मिनटसम्म चाहिँ स्क्रबिङ गर्नुहोला। 5 मिनटसम्म स्क्रब गरिसकेपछि हामी लास्टमा चाहिँ प्याक तयार गर्नेछौँ यहाँको लागि। सो यसरी चाहिँ यहाँले 5 मिनटसम्म चिनी लगाएर, चिनी, कोकोनट ओइल अनि चाहिँ कफी, यो तिनवटाको मिश्रणलाई चाहिँ यसरी 5 मिनटसम्म चाहिँ स्क्रब गर्नुहोला बिस्तारो बिस्तारो है। चिनीले चाहिँ हाम्रो रौँ छिद्रलाई खोलिदिने काम गर्छ, यो अलिकति खस्रो भएको कारणले। र स्क्रबको लागि अरू धेरै पनि तरिका हुन्छ, म अन्य भिडियोहरूमा यहाँलाई देखाउनेछु। आज चाहिँ म कफीबाट यहाँलाई कसरी चाहिँ यो गर्न सकिन्छ होम फेसियल, यसको बारेमा जानकारी गराउँदैछु। सो यसरी यहाँले आफ्नो स्किनमा चाहिँ स्क्रब गर्नुहोला। यो चाहिँ हाम्रो सेकेन्ड रहेको छ। अब हामी यस पछाडि चाहिँ प्याक तयार गर्नेछौँ। ओके, हामीले प्याक पनि बनाएर लगाइसकेका छौँ। यहाँले हेर्न सक्नुहुन्छ प्याकको रिजल्ट के कस्तो भएको छ भनेर। हामीले कफीबाट आज घरमै होम फेसियल कसरी गर्न सकिन्छ मैले यहाँलाई त्यसको बारेमा इन्फर्मेसन दिएको छु। यसले कुनै पनि त्यस्तो साइड इफेक्ट गर्दैन। सुरुमा कफी र चाहिँ तपाईँले कागती अथवा त्यसमा एलोभेरा जेल हाल्नुभए पनि हुन्छ। त्यसबाट चाहिँ यहाँले क्लिन्जिङ तयार गर्नुपर्ने हुन्छ र स्क्रबको लागि यहाँले कफी, चिनी र चाहिँ कागती अनि अलिकति नरिवलको तेल मिक्स गरेर चाहिँ स्क्रब तयार गर्न सक्नुहुन्छ। र हामीले प्याक तयार गरेका छौँ बेसनको पिठोबाट, हनीबाट, कफी, त्यस्तै गरेर कागती अलिकति मैले लिएको छु त्यसमा चाहिँ ग्लिसरिन। योबाट चाहिँ हामीले यसरी घरमै कफीको फेस प्याक तयार गर्न सक्छौँ, लगाउन सक्छौँ। बजारमा तपाईँको 1500 भन्दा ज्यादा माथि पर्ने प्याकले पनि तपाईँको फेस यसरी क्लिनिङ गर्न सक्दैन। जुन डार्क सर्कल तपाईँको छ यो आँखाको मुनि कालो घेरा भने त यसले 101% 7 दिनमा तपाईँको डार्क सर्कल सबै नै गायब बनाउने चाहिँ तपाईँले खोज्नुपर्ने हुन्छ, छुमन्तर हुन्छ है। र अनुहारमा यस्ता गिर्खाहरू केही छ भने त्यो पनि जानेछ। चायापोतोको समस्याबाट पनि यहाँले छुटकारा पाउन सक्नुहुनेछ कफीबाट। सो कफीको यो फेसियल यहाँलाई कस्तो लाग्यो, मन पर्यो भने लाइक तथा सेयर गरिदिनु होला, मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। यस्तो यस्तो भिडियो लिएर म यहाँहरूसँग आउने नै छु। आफ्नो ख्याल गर्नुहोला। नमस्ते, thank you. Okay, हामीले चाहिँ दोस्रो जुन मैले चिनी त्यस्तै गरेर चाहिँ हाम्रो कोकोनट ओइल र कफीको जुन स्क्रब बनाएको थियौँ त्यो पनि युज गरिसकेको छु, एप्लाई गरिसकेको छौँ र यसलाई मैले वास गरिसकेको छु। ओके, र अब भने यहाँले चाहिँ प्याक तयार गर्नुपर्ने हुन्छ र प्याक कसरी तयार गर्न सक्छौँ म यहाँलाई जानकारी गराउँदैछु। प्याकको लागि मैले यहाँसँग राख्दैछु बेसनको पिठो। बेसनको पिठो राख्नुहोला र बेसनको पिठोमा यहाँले बेसन अलिकति लिनुहोस्, बेसनमा लगाउनुहोस्। कति चाहिन्छ है यहाँलाई, आफू कति गर्नुहुन्छ त्यही अनुसारै। आधा टिस्पुन मैले कफी लगाएँ, थोरै मात्रै बेसन मैले युज गरेको छु त्यही भएर। र कफी त्यसपछि यसमा तपाईँले मिक्स गर्नुहोला।
सबैभन्दा धेरै राम्रो कुरा हाम्रो स्किनको लागि। स्किन चाहिँ वाइटिङ पनि एकदमै बनाउँछ, उज्यालो पनि बनाउँछ कफीले है। र यो जुन एलोभेरा हुन्छ यसको त कुनै बयानै नगरौँ, यो हाम्रो स्किनको लागि अत्यन्तै नै फाइदाजनक हुन्छ। यसको चाहिँ जेल पनि घरमै बनाउन सकिन्छ। म यहाँलाई कुनै दिन त्यो पनि जानकारी गराउनेछु एलोभेराको। मैले यसमा एलोभेरा लगाएको छु, त्यस्तै गरेर चाहिँ बेसनको पिठो लगाएको छु अनि कफी लगाएको छु र साथमा चाहिँ यसमा म मिक्स गर्दैछु अलिकति चाहिँ तपाईँले पनि मिक्स गर्नुपर्ने हुन्छ। हनी युज गर्नुपर्ने हुन्छ। हनी यहाँले हेर्न सक्नुहुन्छ, यसमा म हनी पनि मिक्स गर्दैछु। ओके, हनी, कफी, बेसनको पिठो, त्यस्तै गरेर चाहिँ हनीले एकदमै धेरै साइनिङ पनि बनाउँछ, ब्राइटनिङ पनि बनाउँछ, हाम्रो स्किनलाई एकदमै धेरै नरम पनि बनाउँछ है। र यसमा चाहिँ मैले अलिकति युज गरेँ ग्लिसरिन, हनी, एलोभेरा, घिउकुमारी, त्यस्तै गरेर बेसनको पिठो अनि कफीको मिश्रण रहेको छ। र यसमा म लगाउँदैछु लेमनलाई। तपाईँको स्किन एकदमै सेन्सिटिभ छ भने यहाँले लेमन युज नगर्नु भए पनि हुन्छ, त्यसको साटो थोरै कोकोनट ओइल या पानी चाहिँ तपाईँले युज गर्न सक्नुहुन्छ। र हामी तयार गर्दैछौँ हाम्रो फेस प्याक। यहाँ हेर्न सक्नुहुन्छ यो चाहिँ हाम्रो फेस प्याक तयार हुँदैछ। यसलाई चाहिँ तपाईँले लगाउनु पर्ने हुन्छ फेसमा र राख्नुपर्ने हुन्छ फेसलाई 15 मिनटसम्म, यतिकै 15 देखि 20 मिनटसम्म छोडिदिनु पर्ने हुन्छ। र मनतातो पानीले धुनुहोला, चिसो पानीले चाहिँ नधुनुहोला है। मनतातो पानीले धोयो भने चाहिँ हाम्रो छाला जुन हुन्छ त्यसलाई खोल्ने काम गर्छ मनतातो पानीले। सो यसलाई चाहिँ तपाईँले अप्लाई गर्न सक्नुहुन्छ आफ्नो फेसमा 20 मिनटसम्म। म यहाँलाई चाहिँ लगाएर देखाउँदैछु। ओके, यो हाम्रो फेस प्याक तयार भइसकेको छ र यसलाई यहाँले चाहिँ यसरी आफ्नो फेसमा चाहिँ अप्लाई गर्नुहोला र यसलाई 20 मिनटसम्म चाहिँ यहाँले यतिकै छोडिदिनु होला। र यसरी यहाँले घरमै चाहिँ फेसियल गर्न सक्नुहुन्छ र यसको रिजल्ट पनि यहाँले हेर्दै पनि आउनु भएको छ र अन्त्यमा म यहाँलाई देखाउने पनि छु। र यसरी चाहिँ तपाईँले यसलाई कफी फेसियल क्लिन्जिङ पनि हामीले तयार गऱ्यौँ, स्क्रब पनि तयार गऱ्यौँ कफीबाट कसरी घरमै। र त्यस्तै गरेर चाहिँ यो हाम्रो तयार भएको छ प्याक। एकदमै सजिलो छ घरमा बनाउनुको लागि। यो तपाईँले बजारमा 1200 1500 लगाएर गर्ने फेसियलभन्दा पनि राम्रो यसले रिजल्ट दिनेछ। बस एकचोटि तपाईँ ट्राई गरेर हेर्नुहोस् है, तपाईँ आफै चाहिँ यसलाई हो रहेछ भन्नुहुन्छ, तपाईँ आफै यसको महत्त्व बुझ्नुहुनेछ। यसले अनुहारको कालो चाया पोतोहरूलाई पनि हटाउनेछ। विशेष गरेर यहाँ आउने डार्क सर्कल यसले 7 दिनमै खत्तम गर्छ है। तपाईँले चाहिँ यसलाई डार्क सर्कल छ भने यहीँ मात्रै युज गर्नुभए पनि हुन्छ। यो चाहिँ तपाईँले दिनदिनै गर्नुभयो हुन्छ, यसले कुनै पनि साइड इफेक्ट पनि गर्दैन र एकदमै धेरै युजफुल पनि हुन्छ। र यसरी लगाएर यसलाई तपाईँले छोडिदिनु पर्ने हुन्छ 20 मिनटसम्म, अनि त्यसपछि मनतातो पानीले पखाल्नु होला। र हामी यसलाई 20 मिनट छोड्दैछौँ, त्यसपछि रिजल्ट म यहाँलाई देखाउनेछु। ओके, हामीले प्याक पनि बनाएर लगाइसकेका छौँ। यहाँले हेर्न सक्नुहुन्छ प्याकको रिजल्ट के कस्तो भएको छ भनेर। हामीले कफीबाट आज घरमै होम फेसियल कसरी गर्न सकिन्छ मैले यहाँलाई त्यसको बारेमा इन्फर्मेसन दिएको छु। यसले कुनै पनि त्यस्तो साइड इफेक्ट गर्दैन। सुरुमा कफी र चाहिँ तपाईँले कागती अथवा त्यसमा एलोभेरा जेल हाल्नुभए पनि हुन्छ। त्यसबाट चाहिँ यहाँले क्लिन्जिङ तयार गर्नुपर्ने हुन्छ र स्क्रबको लागि यहाँले कफी, चिनी र चाहिँ कागती अनि अलिकति नरिवलको तेल मिक्स गरेर चाहिँ स्क्रब तयार गर्न सक्नुहुन्छ। र हामीले प्याक तयार गरेका छौँ बेसनको पिठोबाट, हनीबाट, कफी, त्यस्तै गरेर कागती अलिकति मैले लिएको छु त्यसमा चाहिँ ग्लिसरिन। योबाट चाहिँ हामीले यसरी घरमै कफीको फेस प्याक तयार गर्न सक्छौँ, लगाउन सक्छौँ। बजारमा तपाईँको 1500 भन्दा ज्यादा माथि पर्ने प्याकले पनि तपाईँको फेस यसरी क्लिनिङ गर्न सक्दैन। जुन डार्क सर्कल तपाईँको छ यो आँखाको मुनि कालो घेरा भने त यसले 101% 7 दिनमा तपाईँको डार्क सर्कल सबै नै गायब बनाउने चाहिँ तपाईँले खोज्नुपर्ने हुन्छ, छुमन्तर हुन्छ है। र अनुहारमा यस्ता गिर्खाहरू केही छ भने त्यो पनि जानेछ। चाया पोतोको समस्याबाट पनि यहाँले छुटकारा पाउन सक्नुहुनेछ कफीबाट। सो कफीको यो फेसियल यहाँलाई कस्तो लाग्यो, मन पर्यो भने लाइक तथा सेयर गरिदिनु होला, मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। यस्तो यस्तो भिडियो लिएर म यहाँहरूसँग आउने नै छु। आफ्नो ख्याल गर्नुहोला। नमस्ते, thank you.